तिन्धारे झरना चाहिँ यो बादल लागेको ठाउँमा पर्छ है, यता यताकै यता हो। पहिरोले रोसी खा पारेको। ल। ओह्रालोमा चाहिँ बडा झ्याउ के यो हातै दुखिरहेको थिच्दा थिच्दा। ल हामी फर्किँदा होला बाइक चाहिँ अब सट्ट लाएर दिनेछौँ खोला बिजोग। तिन्धारे झरनामा चाहिँ बादल लागिरहेको अवस्था छ क्या, चट्ट लाएर यो भयो। अब हामी गते भन्ने ठाउँमा आइपुग्यौँ। अनि टायरले चाहिँ साथ देला नि त है। अब काठमाडौँ गएर फेर्नुपर्छ। मेरो कति कति हो। त्यो चाहिँ हाम्रो गतेको मन्दिर हो दाइ, त्यहीँ अल्मल्नु भयो। ल बिस्तारै जाउँ। अब अलिकति सक्क मलो भइदियो भने चाहिँ अफरोड भर्जन भनेर चाहिँ छुट्टै निकाल्नु पर्ने भयो क्या, सिटी भर्जन र अफरोड भर्जन। यसको चाहिँ सक्क मलो बनाउने, टायरहरू अलि गोटीवाला राख्ने, अन्त मोटर अलिक बेसी पावरको होइन, ब्याट्री बढेर दिने चाहिँ अफरोड भर्जन यसो हो भने चाहिँ बेस्ट हुन्थ्यो है। नाइस। र लगभग लगभग 8 भनेपछि 4 5 त्यो भनेपछि 13,000 किलोमिटर गुड्यो होला अहिले मेरो चाहिँ। अनि 13,000 किलोमिटर गुडाउँदाखेरिको अनुभव भन्दाखेरि चाहिँ अब त्यही नै हो। अहिलेसम्म खै अहिले पछिल्लो समयमा चाहिँ नि कम्प्लेन आइरहेको छ है, 0 2बाट 100 ट्याक्कै त्यतिखेर चाहिँ डिफेक्ट नै भइरहेको छ कि ब्याट्री डिफेक्ट भइरहेछ। त्यो चाहिँ अब कम्पनीले नयाँ ब्याट्री टेस्ट गरेर ल्याएको छ, सबैको एक्सचेन्ज गरिदिन्छ होइन। त्यो ठुलो ठुलो इस्यु होइन, पोस्ट आइरहेको थियो सौगात आचार्य भनेको। अब त्यो 25%बाट जेरो हुन्छ अरे, त्यो चाहिँ के गर्ने, 50,000 हटाएर लैजानु म स्कुटी दिन्छु भन्दै थियो क्या। त्यो भनेको चाहिँ डिफेक्ट निस्किन्छ। अब मेरो भिआरमा पनि त डिफेक्ट निस्केकै हो। र यो चाहिँ मूर्ति छ चेप्टो परेको। ए यहाँ अब लामा पढ्नलाई पनि बन्दै रहेछ। खै दाइ आउनु भएन। जाँदाखेरि चाहिँ अलिक उकालै छ यो है। अब सिङ्गल लोडलाई चाहिँ प्रब्लम खासै पर्दैन, डबलमा त च्याउनै पर्दैन, डबलमा पनि 100 किलो। अब ल यहाँ हामी चाहिँ तलतिर झर्दै थियौँ होइन, फुटेज चाहिँ डिलिट भइदिएछ, 2-3 किलोमिटरभन्दा रहेनछ। हामी चाहिँ यहाँ पिपल टावर जाँदैछौँ। ओ my God, अब यो चाहिँ यस्तो छ बाटो। अब दाइ हुनुहुन्छ अगाडि। अब आउँदा र जाँदाको सँगै हुने नै भयो भ्लग। अनि ओहो हो खै पुगिसक्नुभयो। यो स्कुटर छ अगाडि। खै ए त्यहाँ हुनुहुँदो रहेछ। अन्त अब यसलाई चाहिँ हाम्रो एफटी मोटरलाई चाहिँ अफरोड किन भन्नु नि सुहायो है। के भयो अरे?
त्यो गुफा क्या, त्यो बनझाँक्रीको बोट रे कि त्यो पुरा देख्छ नि ठ्याक्कै त्यहाँभित्र पहाल छ अरे कि।
हजुर अँ अरे बनझाँक्री बस्छ अरे।
त्यही भन्दै क्या अस्ति म यहाँ बाटो खन्न आउने बेलामा मान्छे पुरा कालो कालो देख्छ अरे।
अनि हुनु नि होला।
त्यही भन्छ।
अनि अस्ति नै चाहिँ उता तल बोलाउँदै थियो नि त, एउटा मान्छेले बनझाँक्रीले लगाए मान्छे बोलाउँछु भन्दै भनेर ऊ तल गर्थ्यो नि होइन।
ए अँ, एउटा गुफा लागेको बच्चा।
अँ त्यो भयो। यो चाहिँ। अनि अर्को के भने यो बाटो चाहिँ जुन अहिले पनौतीबाट चौकी डाँडा निस्किने फास्ट ट्र्याकको बाटो हो क्या यो, त्यसको लागि खनेको थियो। अनि पानी पहिरोले गर्दाखेरि चाहिँ बन्द भएको छ। यहाँबाट पनौती निस्किने हो भने आधा घन्टामा हामी पनौती निस्किन्छौँ। दाप्चा नघुमिकन, नमुदा नपुगिकन, शङ्खु नपुगिकन, शङ्खु चाहिँ पुगिन्छ, शङ्खु फेरि निस्किन्छ क्या डाइरेक्ट। अनि त्यो भालखर्क जाने बाटोमा निस्किन्छ। अनि जुन अस्ति नै पहिला पहिलाको भ्लग तपाईँहरूले रेगुलर हेर्नुभएको छ भने मेरो यो बाटो चाहिँ यो है भन्ने चाहिँ बुझ्नुहुन्छ है त। अब जाँदाखेरि हामी यो बाटो जाँदैनौँ, हामी नयाँ बाटो जान्छौँ। अनि हेरौँ, 67%मा हिँड्यो, 67% नै छ। लगभग लगभग 5-7 किलोमिटर 10 किलोमिटर जति ओह्रालो गरिसक्यौँ। अब चाहिँ तेर्सोमा चाहिँ जान्छ होला। खै चाहिँ बाटो छ रहेछ, अन्त यता बाटो चिन्दैछ भने ढुङ्गाभन्दा उतापट्टि बाटो छ। यस्तो ग्राभेल आएको छ है यहाँ चाहिँ। ए उठाएर लगेर बाटोमा हाल्न पायो भने धारेगुणाको बाटोमा दिँदैन होला उठाउन है। उठाउन मिल्ने भयो भने लगेर हाल्नुहुन्थ्यो उहाँ बाटोतिर। चिनिरहेको आमा जस्तो लाग्यो, त्यही भएर हराउनु दिएको। ल हिजो चाहिँ यस्तै चिप्लो यस्तै बाटोमा म चिप्लेर लडेँ है। सर्ट उठाएको फोन आयो भनेर एक हातले बटारिदिएछ, एक हातले बटार्दाखेरि नारायण श्रीमन नारायण स्कुटर छोडिदिएर भाग्नु भएर त्यस्तो भयो नि त बेलुका। राति देखेन, काहीँ परिसकेको रहेछ क्या, गाडी नगर्ने ठाउँ। अनि एउटा मात्र मान्छे हिँड्ने ठाउँमा मात्र घाँस कुहिलेको त्यस्तो थियो। यो पिपला भन्ने ठाउँको भ्लग त हेरिसक्नु होला होइन। फुटेजै डिलिट भएको छ, त्यहाँसम्म आएको फुटेज। टेन्सन टेन्सन भयो नि त, आँखा चिलाउने रोग लागिरहेको छ मलाई। आज जाने भने त न यतै। नाइस छ कटहर। गुदी कतिको लाग्यो होला? भुइँदेखि फल्दो रहेछ है, यताबाट चाहिँ धेरै देखिँदो रहेछ। गर्मी ठाउँ हो नि त, बिस्तारै है। अनि त्यसलाई चाहिँ स्कुटर किन ठिक छ भने ठुलो टायर भएको सानोतिनो उसमा त्यस्तो फरक पर्दैन क्या। सानोतिनो त्यो ढुङ्गासुङ्गा खाल्लाखुल्ली होइन। यो डिओको त सानो टायर छ, कति कति अप्ठ्यारो हुन्छ। गाडी नै नगुड्ने बाटो जस्तो पुरै खोल्छ क्या, पानी भयो भने खोल्छ। बाटै ऊ भएको छ, पानी भयो भने खोल्छ भएर त्यो भयो। औ नाइस म्यान, फेरि यहाँ त उडिहाल्छ।
फेरि मेरो चलाइ नै मरद छ, बटारिहाल्न मन लाग्छ मलाई त। पानी परेछ ठुलै यहाँतिर चाहिँ,
यहाँ त हरियै छ पानी।
यहाँ त हरियै छ, त्यहाँ त पाकिसक्यो,
यहाँ चाहिँ पानी।
बेच्दैनन् होला त्यहाँको मान्छेले, किनी किनी त के लानु भने। 1%मा पिपलटार आइपुग्यो ल, 1%मा पिपलटार।